बच्चालाई कहिले रक्सी खान छुट हुने अथवा चुरोट खानको लागि हाम्रो नियममा के छ? कति वर्ष बनाउनु पर्ने होला जस्तो लाग्छ तपाईँहरूलाई? बच्चा भनेको 18 वर्षभन्दा मुनिकोलाई भएन, पुरा नभएकोलाई है। तपाईँले आफ्नो बच्चालाई कहिले चाहिँ रक्सी खाँदा हुन्छ भनेर भन्नुहुन्छ? तपाईँहरूको विचारमा के लाग्छ? जसले रक्सी प्रयोग गर्छ नि उसले चाहिँ नि होइन घरबाट एक्सपोजर गराउनुपर्छ, होइन यो गर्नुपर्छ भनेर रक्सी खाने मान्छेहरूले चाहिँ नि सबैले रक्सी खान्छन् भन्ने ठानिरहेको हुन्छन् होइन। अनि रक्सी खानु सामान्य हो, सबैले यो जति जति छिटो भयो घरैबाट सुरु गर्यो भने एक्सपोजर भयो भने उनीहरूले सिक्छन् व्यवस्थित रूपमा खानको लागि यो त भन्लान्। तर जति सानो उमेरमा एक्सपोजर भयो, जति सानो उमेरमा चाहिँ तपाईँको रक्सी भनेको बिख जस्तै हो, बिख नै हो कि शरीरको हरेक अङ्गको कोष कोषलाई चाहिँ यसले फरक पार्छ होइन। अब विशेष त गरेर चाहिँ मस्तिष्कमा बच्चाहरूको मस्तिष्क बनिरहेको हुन्छ होइन, त्यो मस्तिष्कमा गएर यसले यति धेरै हानि गर्छ कि त्यसै लङ टर्म के लामो समयसम्म चाहिँ नि शारीरिक रूपमा त छँदैछ, तर सबभन्दा सुरुमा इमिडिएट आउने त्यो बनिरहेको मस्तिष्कलाई चाहिँ नि किन बच्चालाई खान दिँदैन त नि? दिँदैन नि त होइन, दिनु हुँदैन नि त। किन गर्भवती आमाले अथवा तपाईँले बच्चा पाउने प्लान गरिरहनु भएपछि प्रयोग नगरेको भनिन्छ? किन भन्दाखेरि यसको लङ टर्म इफेक्टहरू, यसको इमिडिएट र लङ टर्म के धेरै कुराहरू छ नि त। तपाईँहरू भयो भने चाहिँ कहिलेदेखि कुन उमेरमा खाँदै नखाएको राम्रो है, तर यो यति बिलियन डलरको इन्डस्ट्री छ, यति धेरै छ कि त्यो खाँदै नखा भन्यो भने कसैले नै सुन्दै सुन्दैन कुरा। तर कति उमेरमा खान सुरु गर्ने र कति खाने कति पिउने भन्ने कुराहरू तपाईँको विचारमा के छ लेख्नु न है। अब रक्सी खाने मान्छेलाई चाहिँ नि जे पनि सामान्य लाग्छ, सबैले खान्छ, झुट बोलेको हो भन्ने हुन्छ नखाने मान्छेहरूलाई चाहिँ होइन, अथवा घरैमा झन् जति कडा गर्यो बाहिर खान्छ यो त भन्नुहुन्छ। तर तपाईँको रोल एज अ पेरेन्ट चाहिँ तपाईँले के कसरी आफ्नो बच्चाहरूलाई एजुकेट गरिरहनु भएको छ, कसरी शिक्षा दिइरहनु भएको छ रक्सीको बारेमा, परिवारमा कसैको रक्सीको समस्या छ भने चाहिँ त्यसको बारेमा कुरा गर्नुभएको छ कि छैन, यो कुरा चाहिँ गर्नु जरुरी छ। किनकि हाम्रो वंशाणुगत रूपमा पनि रक्सी प्रयोग गरिरहेको परिवार छ भने बुवा आमाले प्रयोग गर्नुहुन्छ भने त्यहाँ चाहिँ केही गडबड भइरहेको छ है। भनेपछि रक्सी खाने मान्छेहरू प्रायः जसोहरू चाहिँ एकदमै गैर जिम्मेवार हुन्छन् र उनीहरूले बच्चालाई यति नराम्रो वातावरणमा हुर्काइरहेका हुन्छन् कि होइन, खाना लाउन दिएका होलान् तर भावनात्मक रूपमा उनीहरू त्यहाँ हुँदैनन्। भावनात्मक रूपमा उनीहरूलाई यति दुर्व्यवहार र नेग्लेक्ट एकदमै कस्तो गाह्रो सम्बन्धमा हुर्किरहेका हुन्छन् होइन। अनि त्यो भएपछि यो कुराहरू चाहिँ तपाईँले गर्न, तपाईँको घरमा बुवा आमा, हजुरबा हजुरआमा, मामा माइजू अथवा कसैले रगतबाट जोडिएको नातामा चाहिँ प्रयोग गरिरहेको छ भने चाहिँ ए हामी चाहिँ हाई रिस्कमा पर्छौँ है, बढी जोखिममा पर्छौँ, यो प्रयोग नगरेकै राम्रो भनेर बच्चाहरूसँग सानैदेखि चाहिँ यसको इफेक्टहरू यो भनेको के हो, कसैले भन्यो भने के हुन्छ के हुन्छ भनेर कुरा गर्नु जरुरी हुन्छ। तपाईँ साथी होइन, तपाईँ बाबुआमा हो, साथी जस्तो भनेर सँगै पिउने, सँगै बसेर हामी सँगै खाओस् अरूको भन्दा भन्ने होइन। There are certain things that are के भन्छ एक्सेप्टेबल, यो चाहिँ कति कुरा एक्सेप्टेबल हुँदैन। ल तिमी एडल्ट भयो, ल कसैले छोडिरहेको छ भने चाहिँ घरमा ल्याएर फेरि खाइराख्नु हुँदैन, ए केही फरक पर्दैन त बढी कसकस गरिस् भनेर, त्यो अर्को प्रब्लम छ है। त्यसमा चाहिँ अर्कोमा जाउँला। तपाईँहरू लेख्नु न है कति उमेरमा प्रयोग गर्दा ठिक, कति प्रयोग नगरेको राम्रो, तर तपाईँहरूको विचारमा।